काठमाडौँबाट झण्डै 19 किलोमिटरको दूरीमा रहेको रमणीय फर्पिङ, त्यहीँको अञ्चल औषधालयबाट डाक्टर सरिता श्रेष्ठको आयुर्वेद चिकित्साको एक अद्वैत यात्रा प्रारम्भ भयो। एउटा सानो तथा महत्त्वपूर्ण औषधालयमा 35 वर्षअघि उहाँले कविराजको रूपमा आफ्नो सेवा सुरु गर्नुभयो। डाक्टर श्रेष्ठलाई यहाँको हरेक दिनले नयाँ अनुभूति र प्रेरणा प्रदान गर्यो।
यो बिल्डिङ चाहिँ देखेर खुसी लाग्यो, अलिकति नवीकरण भएछ बिल्डिङको, छाना फेरिएछ। म यहाँ 39 सालबाट अहिले आज कति 80 भनेपछि 39 सालै भयो होइन, 39 वर्ष पछि त होइन, तर बिचमा म यहाँ आएको थिएँ क्याम्प गर्नलाई, हेल्थ क्याम्पहरू गरेँ मैले दुईचोटि। त्यसपछि डाक्टर श्याममणिको पालामा र अर्को एकजना डाक्टर हुनुहुन्थ्यो कसको, दुई तिनचोटि बिचमा आएको थिएँ। किन मलाई एकदम माया लाग्छ कि यो ठाउँको, मैले मेरो अब जीवनको सबभन्दा के भन्छन् भावनात्मक रूपमा जोडेको सेन्टर हो यो। म यति जसो नरदेवीसँग पनि जोडेको छैन वास्तवमा। यो चाहिँ एकदमै, अनि यहाँ तर यहाँको मान्छेले पनि मलाई असाध्यै माया दिएको कि, असाध्यै नै धेरै। अनि म यहाँ आएर यहाँ बिरामी हेर्थेँ, अनि बिरामी त्यतिखेर म पहिला पहिला आउँदा धेरै थिएन बिरामी, तर पछि म जाँदा त 50 दिनको 50 जनासम्म भयो कि। साह्रै माया गर्ने मलाई यो गाउँको मान्छेले। 39 साल सायद म भदौ, एक्ज्याक्टली त मलाई याद भएन, भदौ 11 गते हो मेरो ऊ। अनि त्यसपछि म 40 सालको जेठमा गएको यहाँबाट। त्यति चाहिँ म यहाँ बसेँ, थाहै भएर गएको यहाँबाट, अस्थायी भएर आएर थाहै भएर गएको कि म यहाँबाट।
फर्पिङको यही औषधालय थियो उहाँको प्रेरणाको पहिलो स्रोत। यहाँको अनुभवले उहाँलाई आयुर्वेदको गहिराईमा डुब्न प्रेरित गर्यो अनि उहाँको जीवन र चिकित्सा कर्मलाई नयाँ उचाइमा पुर्यायो।
यहाँनिर म ठ्याक्क त्यहाँ बसेर बिरामी हेरिराखेको, यहीँ अब त्यतिखेर त गाउँ थियो यो। अनि आउनुभयो, अनि मलाई एकजना बिरामी आएको छ भनेर हाम्रो खरदार बाले भन्नुभयो कि, खरदार बाको नाम बिर्सेँ मैले अहिले। अनि हुन्छ नि त, के भएको भनेर सोधेँ। आँखामा धान पस्यो, त्यो धानको बालीको पालामा धान पसेको भनेर भने कि। त्यसो भनेपछि त्यसो भए अहिले अँध्यारो, यहाँ मान्छे बिरामी सकिएको छैन, म पछि हेर्छु, बसिराख्नुहोस् भनेर भन्नु भनेर त्यही कुनामा बसेको ऊ त्यो व्यक्ति चाहिँ। अनि म सबै बिरामी सकिएर ठ्याक्क बाहिर आएको, ठ्याक्कै आँखामा यहाँ ठ्याक्कै के आँखा त्यो ठ्याक्कै धान देखेको मैले, यो भित्र धानको मतलब ठ्याक्कै एउटा हुन्छ नि सेप। अनि ल तपाईँको म निकालिदिन्छु भनेर भने कि। अनि उसले भनेको कि ऊ काठमाडौँमा कहाँ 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 अस्पतालमा गएर देखाएर आएको, तर अब नदेखेको नभेटेको स्वभाव। अनि मैले भनेर भने लु म निकालिदिन्छु भने मैले कुन कन्फिडेन्टमा भनेको मलाई थाहा छैन कि। ड्रेसिङ रुमबाट एक टुक्रा सानो कपास झिकेर ल्याएँ कि, अनि कपास ल्याएर ठ्याक्क आँखामा कपास राखिदिएको, धान त कपासमा टाँसेर आइहाल्यो, यस्तो सजिलो कि। त्यसपछि त यो गाउँको मान्छेले मलाई यति त्यो मतलब उनीहरूको सद्भाव यति बढ्यो कि एकदमै मलाई माया गर्ने, एकदम साह्रै खुसी लाग्ने कि।
साधारण परिवारमा 2013 सालमा ललितपुरको पुल्चोकमा जन्मनुभएकी डाक्टर सरिता श्रेष्ठ आफ्नो सिप, ज्ञान र अटल आत्मविश्वासको बलमा समाजको सकारात्मक परिवर्तनको वाहक बन्नुभयो। विद्यालय जीवनदेखि नै उहाँले आफ्नो व्यक्तित्वमा गहन परिपक्वता देखाउनुभयो।
हाम्रो परिवारमा धेरै जसो आधुनिक चिकित्सामा हुनुहुन्थ्यो, कोही पिएचडी डक्टर गर्ने, कोही चाहिँ नर्सिङमा डक्टरेट गर्ने होइन, त्यस्तो थियो। अनि त्यो मनमा चाहिँ छ दिमागमा। त्योभन्दा पनि म डक्टरै हुन्छु भन्दा पनि मलाई कस्तो लाग्छ भने म चाहिँ केही नयाँ मतलब समथिङ न्यू भन्छ नि, कसैले नगरेको केही गर्नु पाए हुन्छ भने त्यो कता कता दिमागमा चाहिँ थियो कि मेरो। म चाहिँ सधैँ भन्छु कि मेरो डेस्टिनी नै यही हो भनेर कि। मैले एसएलसी सकेपछि मैले आइएससी गरेँ, अनि आइएससी गरेपछि अनि म त्यहाँ केही वर्ष म त्यतिकै बसिरहेको थिएँ जब गरेर। अनि एक दिन मैले त्यो देखेँ, मेरो वास्तवमा म सङ्गीतमा धेरै रुचि मेरो, 35 वर्ष अगाडि सङ्गीतमा कुनै व्यावसायिक नभएपछि मेरो बुवाले चाहिँ भन्नुभएको थियो, मेरो टिचरहरूले सुद्धा मलाई सङ्गीत लिनु भन्थे भन्न चाहिँ। र मैले चाहिँ अनि बुवाले भनेपछि मैले छोडिदिएँ। अनि यसो एडभर्टाइज हेरिराखेको, अनि नरदेवी कलेजले चाहिँ एडभर्टाइज गरेको रहेछ। अनि एडभर्टाइजमा चाहिँ के भने स्कलरसिप दिइनेछ र स्कलरसिप पुरै पास भइसकेपछि राम्रो सबभन्दा राम्रो अङ्क ल्याउनेलाई चाहिँ बाहिर फर्दर स्टडीमा पठाउनेछ, चाइना अथवा इन्डिया भन्ने थियो कि त्यतिखेर चाइनाको पनि कन्सेप्ट थियो। अनि त्यसपछि म गएँ कलेजमा फर्म भर्न जाँदा मलाई त्यहाँको कलेज क्याम्पस चिफले, क्याम्पस प्रमुखले चाहिँ होइन यहाँ त केटीहरू पढ्दैन, नयाँ शिक्षामा भएको, नयाँ शिक्षामा यो 34 सालको कुरा हो। अनि नयाँ यहाँ त क्या केटीहरू पढ्दैन, यहाँ संस्कृत पढ्नुपर्छ, म्याथ पढ्नुपर्छ, अङ्ग्रेजी पढ्नुपर्छ, साइन्स पढ्नुपर्छ, गाह्रो छ। अनि अहिलेसम्म पढेकाले पनि बिचैमा छोडेर गयो, तब त तिमीले पनि सक्दैन, छोड्नुभन्दा बरु नपढ्नु भनेर मलाई भन्यो कि। उहाँले त्यसो भन्नुभएपछि मलाई कस्तो लाग्यो भने त्यो कस्तो मलाई अन्डर एस्टिमेट गरे जस्तो लाग्यो कि मेरो अवमूल्याङ्कन भएको जस्तो लाग्यो। अनि मैले भने म त पढेर देखाउँछु भनेर त्यहाँबाट चाहिँ मेरो त्यो जिद भन्छ नि, जिद एक प्रकारको धुन सवार भयो। म एक्लो थिएँ, एक्लो महिला थिएँ। अनि सबैले मलाई एकदम राम्रो, हामीहरू 15 जना थियौँ एउटा ब्याचमा, 15 जना थियो। मभन्दा पहिलो ब्याचमा 6 जना, त्योभन्दा पहिलो ब्याचमा 4 जना, त्यसरी थियो। तर महिला एकजना पनि थिएन कि। अनि म गएपछि त्यो क्याम्पसले मलाई कस्तो भने एकदम welcome गर्यो कि, महिला नभएको ठाउँमा महिला एकजना भए पनि यसलाई चाहिँ जसरी भए पनि हामी सबैले उ गर्नुपर्छ, यहाँ चाहिँ राम्रो छ भन्ने के भन्छ भावना दिनुपर्छ भनेर टिचरहरूले सुद्धा पनि मलाई के भन्छ, यहाँ त राम्रो छ है, पढ्नुपर्छ भन्ने होइन। अनि पढ्दै गएपछि अब हाम्रो चाहिँ कस्तो भने इन्टिग्रेटेड थियो कि, इन्टिग्रेटेड भन्दा दुवै खाले त्यतिखेरको शिक्षा चाहिँ आधुनिक चिकित्सा पनि पढाउने, आयुर्वेद पनि पढाउने, दुइटै पढाउने कि। अनि त्यसले गर्दाखेरि एक्सपोजर त दुईतिरै भयो। अनि पछि हस्पिटलहरूमा गएर प्र्याक्टिस गर्नु गयो, वीर हस्पिटलमा प्र्याक्टिस गर्यो, टिचिङ हस्पिटलमा प्र्याक्टिस गर्नु गयौँ। अनि प्र्याक्टिस गर्ने क्रममा हामीलाई पढाउने क्रममा हामीले डाक्टर अञ्जन कुमार शर्मा होइन, डाक्टर भीष्मराज प्रसाई, डाक्टर सुन्दरमणि दीक्षित, अनि त्यसपछि डाक्टर प्रकाश सुन्दर श्रेष्ठ, एकदम के राम्रो राम्रो डाक्टर साहबहरू र राम्रो डाक्टर साहब उहाँहरू चिकित्सामा जति दक्षता छ त्यस्तै उहाँहरूको त्यो के अध्यापन पनि खुब राम्रो के। हामी चाहिँ लक्की ग्रुप भन्नुपर्छ, हामीले उहाँहरूसँग सिक्ने मौका पायो। त्यसले गर्दाखेरि पनि त्यतिखेरको सिकाइ त्यो त एउटा हेल्थ एसिस्टेन्ट लेभलको सिकाइ हो, त्यतिखेरको सिकाइ आजसम्म हाम्रो लागि एकदमै के भन्छ महत्त्वपूर्ण मात्रै होइन कि त्यसले अहिलेसम्म पनि हामीलाई सघाइराखेको छ कि। त्यसले गर्दाखेरि त्यो एउटा जिद्दी के भन्छ गरेर देखाउने, चुनौतीले स्वीकारेर गरेर देखाउने एउटा जिद्दीपन भन्नु पर्यो मैले, जुन चाहिँ मेरो लागि एकदमै हितकर साबित भयो कि।
तपाईँ त्यति बेला एकजना मात्र महिला हुनुहुन्थ्यो होइन आयुर्वेद पढ्ने बेलामा? अब अहिले त फेरिएको छ नि, के देख्नुहुन्छ तपाईँको पालोमा र अहिले
अहिले त पुरै सिनेरियो नै बदलिसक्यो, पुरै के भन्छ अब म एकजना थिएँ, म पछिको ब्याचमा दुईजना भयो, पछि दुईजना भयो, त्यसरी गर्दा गर्दा अहिले बिएएमएस पनि अब ब्याचलर लेभल पनि खुल्यो नि, त्यो ब्याचलर लेभलमा अहिले झन्डै 50%, बिट्विन 40 to 50%, कहिलेकाहीँ त 60%सम्म महिलाको सहभागिता भयो कि आयुर्वेद क्षेत्रमा।
कस्तो लाग्छ?
एकदम खुसी लाग्छ। उनीहरूले मलाई चाहिँ आदर्श बनाएर, धेरैले मलाई आदर्श बनाएर त्यो आयुर्वेद पढ्नमा प्रोत्साहित भएको सुन्दाखेरि मलाई आफूलाई पनि खुसी लाग्छ। अनि त्यो मात्रै होइन कि आयुर्वेद भनेको त हाम्रो आफ्नो मौलिक चिकित्सा विधा हो नि त होइन। यस बारेमा ज्ञान नभएर अथवा यसमा भएका कतिपय बिचमा जब हाम्रो 40-50 को दशकमा चाहिँ के भयो भने कि यो प्रति अलि हेर्ने दृष्टिकोणहरू फरक भयो, सामाजिक रूपमा, राजनैतिक रूपमा, सबैतर्फबाट। त्यसले गर्दाखेरि अलिकति यसलाई चाहिँ के भन्छ कुनातिर धकेलेको जस्तो पनि महसुस हुन्छ कि। अनि त्यस्तोमा तर के त भनेदेखि यो प्रकृतिसँग एकदमै एकदमै सान्निध्यता राख्ने, एकदमै प्राकृतिक। अनि त्यसमाथि दोस्रो कुरो त के भने हाम्रो देशको मौलिक हो कि यो, मतलब म त सम्पदा भन्छु कि हाम्रो देशको सम्पदाको रूपमा चिकित्सा हो। यस्तो चिकित्सालाई हामीले प्रोत्साहित गर्नुपर्छ भन्ने अहिले चाहिँ मैले जति पढेर आएँ, म जति जति मेरो अध्ययन राम्रो, मैले जति जति उच्च अध्ययन पाएँ नि, त्यसपछि मलाई के लाग्यो भने यो त मैले पढ्नुपर्ने रहेछ, मैले मात्र होइन अरूले पनि पढ्नुपर्ने रहेछ। यो विधालाई हामीले हाम्रै देशमा अझ यसको चाहिँ विकास गर्नुपर्छ भन्ने मलाई चाहिँ अब त्यस्तो लाग्छ कि। अनि त्यही भएर म सबैलाई के भन्छु भने अब जति पढेका छन् नि विद्यार्थीहरूसँग मेरो भेटघाट हुन्छ, म के भन्छु तिमीहरूले पढ्यौ, अब तिमीहरू के त उच्च अध्ययनको लागि जानुपर्छ। किनभने जति तपाईँले उच्च अध्ययन गर्नुहुन्छ त्यति त्यति तपाईँलाई त्यो विद्याको बारेमा, त्यो विधाको बारेमा अझ गहिराइसँग चाहिँ त्यसको महत्त्व पनि बुझ्ने र गहिराइ पनि बुझ्ने भएर अनि म चाहिँ के भन्छु भने तपाईँहरू पढ्न जानुपर्छ भन्नुहुन्छ। त्यो अनुपातमा जुन एउटा महिलाको सहभागिता बढेको थियो त्यो त मेरो लागि एकदमै के भन्ने हर्षप्रद भन्छ नि, एकदमै ह्याप्पी मोमेन्ट।
यही समर्पण र लगनशीलताले गर्दा उहाँ नेपालकै पहिलो आयुर्वेद स्त्रीरोग विशेषज्ञ बन्नुभयो। उहाँको असाधारण कामको मूल्याङ्कन गर्दै देश विदेशका सङ्घ संस्थाहरूले उहाँलाई सम्मान र प्रशंसा गरे। गोर्खा दक्षिण बाहु जस्ता सम्मानले उहाँको जीवनमा चमक थप्यो।
मैले आफ्नो बिरामीहरूको विश्वास जित्न पाएँ, उनीहरूलाई एक प्रकारको खुसी दिन पाएँ। मैले पैसाले दिन नसक्ने खुसी हो नि होइन। मेरो लागि सबभन्दा खुसी नै त्यो बिरामीको हाँसो के, बिरामीले सन्तुष्ट भएर अब जदौ भनेर भन्ने होइन, तपाईँ भगवान्सम्म पनि भन्ने, उनीहरूलाई जब त्यो उनीहरूको जब खुसी हुन्छ नि, आत्मा खुसी भएपछि त्यो निस्किने जुन शब्दहरू छ नि, त्यो मुस्कान, त्यो त पैसाले किन्न सकिँदैन कि। अनि विद्यार्थीले दिने त्यो सम्मान, त्यो सम्मान भन्नाले त्यो बाहिरी सम्मान होइन कि, त्यो तपाईँको आत्माबाट निस्किन्छ नि एक प्रकारको सम्मान, त्यसको त मूल्य हुँदैन जस्तो लाग्छ कि मलाई। म त त्यसैमै गदगद हुन्छु।
संसारलाई फरक तरिकाबाट चिनाउन सफल भएको भन्दै डाक्टर श्रेष्ठको जीवनकथा 50 वुमेन फ्रम नेपाल नामक पुस्तकमा प्रकाशित भयो। आयुर्वेदको महत्त्वलाई विश्वभर चिनाउने उहाँको योगदानलाई अमेरिकाले उच्च मूल्य दियो।
मलाई चाहिँ अमेरिकामा कसरी चाहिँ निम्त्याइयो भने एकजना लेखक एउटा पुस्तक लेख्दै हुनुहुन्थ्यो, in search of medicine Buddha भनेर। उहाँको नाम चाहिँ डेभिड क्रो हो। अनि उहाँले त्यो किताब लेख्ने क्रममा आयुर्वेदको एकजना महिला प्र्याक्टिसनरसँग चाहिँ म इन्टरभ्यू लिन चाहन्छु भनेपछि अनि मसँग उ गरेपछि उहाँले नेपालका सबै जस्तो आयुर्वेद प्र्याक्टिसनरहरू, आयुर्वेद व्यवसायमा लागेका अथवा आयुर्वेद सेवा प्रदान गर्ने सबैसँग इन्टरभ्यू लिनुभएको थियो, अन्तर्वार्ता लिनुभएको थियो, मसँग पनि लिनुभयो। उहाँले मसँग लगातार 7 दिन अर्को इन्टरभ्यू लिनुभयो। अनि त्यसपछि in search of medicine Buddha भन्ने किताबमा 7th chapter हो क्या, फर्गेटन गडेस भनेर मेरो पुरै कामको बारेमा एउटा पुरै च्याप्टर उहाँले डेडिकेट गर्नुभयो। त्यो हेरेपछि उता चाहिँ एक प्रकारको क्रेज भयो अनि मलाई इन्भाइट गर्यो। अनि मैले त्यो अन्तर्वार्तामा मैले के भनेको थिएँ, म एउटा अस्पताल चाहिँ सम्भव भए म कुनै दिन खोल्छु भनेर मैले भनेको थिएँ। या मैले किन म अमेरिका आउने त होइन, म यहीँ नेपालमै खुसी छु भनेर भन्दा उहाँले दुईवटा कारण भन्नुभयो, मतलब थुप्रै कारण भन्नुभयो, तर दुईवटा कारणले चाहिँ मलाई प्रभावित गर्यो। त्यो चाहिँ के भने, एउटा तिमी पूर्व र पश्चिमको लागि एउटा के भन्छ ब्रिज भन्छ नि, पुल बन्न सक्छौ कि, तिम्रो सोच, तिम्रो कार्य गर्ने तरिका, शैली र उता को पश्चिमी देशमा बस्नेको उनीहरूलाई तिमीले त्यो मेसेज कन्भे गर्न सक्छौ होइन, त्यो चाहिँ तिमीले सन्देश प्रवाह गर्न सक्छौ, त्यस कारण तिमी आउनुपर्छ। मलाई त्यो एकदम त्यो घट लाग्यो कि त्यो कुरा, ए मैले त्यो रोल प्ले, त्यो त ठुलो रोल हो नि होइन, ए म त्यसो भए म आउँछु भन्ने सोचेँ। अनि त्यसपछि दोस्रो कुरा, तिमीले नेपालमा बसेर कहिल्यै पैसा कमाउनु सक्दैन र तिमीले हस्पिटल खोल्ने कुरा कहिले कल्पना नगरे हुन्छ भने त्यो पनि सही कुरा थियो होइन। अब त्यहाँ गएपछि तिमीले गर्न सम्भवतः सक्छौ कि भनेपछि अनि मैले ओके भनेर त्यो दुईवटा घटनाले मैले चाहिँ स्वीकारेँ होइन। 1999 डिसेम्बर 28 मा ल्यान्ड गरेको के भन्छ लस एन्जलसमा। मलाई चाहिँ बोल्डर, कोलोराडोको बोल्डरमा Rocky Mountain Institute of Yoga and Ayurveda भन्ने एउटा इन्स्टिच्युट रहेछ। त्यो इन्स्टिच्युटमा गएर पढाउने, अनि त्यहाँ चाहिँ पढाउने कस्तो भने इन्टर्नसिप गरिरहेको होइन, यो BAMS course होइन कि त्यहाँ सर्टिफिकेट लेभलको कोर्सको इन्टर्नसिप गर्नेहरूलाई चाहिँ मैले इन्टर्नसिप पनि गराउने, प्र्याक्टिकल एक्सपोजर दिने त्यो। र जुन त्यहाँको टिचर हुनुहुन्थ्यो सरस्वती बर्मन भनेर एउटा टिचर, सरस्वती बर्मन भन्ने अमेरिकन नागरिकै हो, तर उहाँको नाम चाहिँ सरस्वती नै राखेको अरे, उहाँहरूको त्यस्तो ऊ रहेछ सरस्वती। अनि बर्मन पनि अब हेर्दाखेरि भारतीय जस्तो तर बर्मन होइन। अनि त्यो उहाँ चाहिँ PhD हो, एन्थ्रोपोलोजीमा PhD गर्नुभएको र आयुर्वेदको एकदमै राम्रो नलेज भएको। उहाँहरूले चाहिँ डाक्टर रघुवीर प्रसाद त्रिवेदी भन्नेसँग सिक्नुभएको रहेछ कि। अनि त्यसपछि उहाँको क्लिनिकल प्र्याक्टिस अलरेडी चल्ने आयुर्वेदको,
अमेरिकामा उहाँले नेपालको जडीबुटीहरूलाई औषधिको रूपमा प्रयोग गर्दै आयुर्वेदलाई अझै फराकिलो बनाउनुभयो। उहाँको प्रयासले नेपालका औषधीय सम्पदाहरू संसारभर फैलन थाले। नेपालले अझै पुरै गहिराईसम्म बुझ्न नसकेको आयुर्वेदको महत्त्वलाई अमेरिकाले अँगाल्यो। डाक्टर सरिता श्रेष्ठको ज्ञानले यसलाई झनै उज्यालो बनायो।
अमेरिकामा आयुर्वेद प्र्याक्टिस अलरेडी चलिरहेको ठाउँमा अनि मलाई उहाँले बोलाउनु भयो र मेरो सबै पेसेन्ट म तपाईँलाई ह्यान्डओभर गर्न चाहन्छु भन्यो भने पहिला उहाँले हेर्नुभयो, एक दुईचोटि मलाई पेसेन्टसँग डिल गरेको हेर्नु भएपछि उहाँले भने I'm so satisfied, I can hand over my patient to you भन्नुभयो होइन। भनेर अनि उहाँ चाहिँ 3 महिनाको लागि इन्डिया जानुभयो, उहाँको गुरुको उसमा आश्रममा जानुभयो। त्यो सबै जिम्मा चाहिँ मलाई छोडेर जानुभएको थियो। अनि म 3 महिना त्यहाँ बसेँ। 3 महिनाभित्रमा त्यहाँको अरू फ्याकल्टी अरू सबैसँग भेटघाट भयो। एक प्रकारको कस्तो भने एकदमै धेरै सत्कार र हुन्छ नि सम्मान सत्कार पाएँ क्या मैले। मलाई यति खुसी लाग्यो किनभने म काहीँ सायद म सम्मान र सत्कारको अलिकति भोको पनि थिएँ होला के, जुन मैले नेपालमा जति पाउनु पर्ने हो पाएको थिइनँ सायद। त्यसले मलाई यति के भन्छ नि आकर्षित गर्यो। मलाई अर्को वर्ष बोलाउँदाखेरि मैले नाइ नै भन्न सकिनँ कि म गएँ, हानेरै गएँ भनौँ न। अनि म हरेक वर्ष दुई पटक जान्थेँ अमेरिका, 3-3 महिनाको लागि जान्थेँ, त्यहाँ पढाउँथेँ। अनि त्यही क्रममा बिरामीहरू पनि हेर्ने माहौल बन्यो। अब अमेरिकामा तपाईँले कुनै पनि उपकरण प्रयोग गर्न पाउनुहुन्न। उपकरण भन्नाले यो जुन वैज्ञानिक उपकरणहरू हुन्छ, स्टेथोस्कोप होइन, ब्लड प्रेसर मेसिनहरू के पनि युज गर्न पाउँदैन। तपाईँले पुरा आयुर्वेदको ज्ञानलाई प्रयोग गर्नुपर्छ।
ज्ञान प्रयोग गर्छ।
मेरो लागि त्यो वरदान साबित भयो, किनभने मैले यहाँ गर्न नपाएको कुरा त्यहाँ गएर गर्न पाएँ। एउटा कुरा त्यो, दोस्रो कुरो बिरामीलाई मैले जडीबुटीहरू त्यो सिङ्गल हर्ब भन्छ नि, प्रत्येक जडीबुटीको पाउडर फर्ममा पाउने, जुन यहाँ पाइँदैन कि। यहाँ त हामी धेरै मेडिकल फर्ममा पेटेन्ट भइसक्यो पाउँछ, अथवा बनाएर ल्याएको औषधि कम्बाइन्ड फर्ममा पाउँछ। त्यहाँ चाहिँ सिङ्गल हर्ब पाउने कि मैले जसलाई जे दिन मन लाग्छ खुसी साथ आफ्नो हिसाबले दिनुपर्ने। त्यसको नतिजा यति राम्रो कि बिरामी त निको हुने कि। एकपटक त कस्तो भयो भने अब मैले थुप्रैलाई हेरेँ, अब त्यहाँ मेरो एक के भन्छ एक प्रकारको पपुलारिटी बढ्दै गयो भने एकपटकको घटना चाहिँ के भयो भने एकजना रसियन हुनुहुन्छ, उहाँ चाहिँ अधवयसी नै हुनुहुन्थ्यो, सायद 50s हुनुहुन्थ्यो उहाँ।
उहाँको श्रीमतीले ल्याउनु भएको। अनि पुरै शरीर पहेँलो, शरीर पुरै पहेँलो के। अब हामी त नर्सिङमा बस्दा त पहेँलो बिरामी हेर्दै होइन, जन्डिस हेर्दा हेर्दा खग्गु भइसकेकोहरू हामीहरू। अमेरिकामा त त्यो पहेँलो रोग भएको मान्छे मुस्किलले मात्र पाउँछ कि। त्यो देखेको त म त छक्क परेँ, यहाँ पनि मतलब त्यस्तो पाउँदो रहेछ भनेर। अनि आउनुभयो, मलाई त एकदमै सजिलो भयो नि त्यो चिकित्सा गर्न, फटाफट मैले चिकित्सा गरिदिएँ। कतिसम्म भनेदेखि त्यो बिरामीको अवस्था कति नाजुक थियो भने यो उसको त यो बाल्डनेस यो सबै खुइलेको थियो नि त, कपाल नभइसकेपछि यहाँ त्यो तालुबाट रगत पट, त्यो तालु फुटेर रगत त्यहाँबाट पट पट फुटेर रगत आइरहेको कि त्यस्तो अवस्था, त्यस्तो अवस्थाको थियो। तर मलाई त अब त्यो त के पनि होइन कि यहाँ कस्तो कस्तो बिरामी हेरेर बसेका हामीहरू होइन, वर्स केसहरू हेरेर बसेकाहरू। त्यो खुरुखुरु औषधि दिएँ। अर्को वर्ष जाँदाखेरि त 6 महिनासम्मको क्यु अलरेडी बनिसकेको थियो कि। अर्को वर्ष 6 महिनाको क्युमा, त्यो 6 महिनाको क्युमा एउटा पनि अमेरिकनले नपाएको, सबै रसियन। त्यो रसियनहरूको कम्युनिटी चाहिँ त्यस्तो स्ट्रङ हुने रहेछ। उनीहरूले पुरै त्यो एपोइन्टमेन्ट 6 महिना अगाडिदेखि लिएर पुरै फुल गरिदिएको कि। अनि दोस्रो पटक जान मात्रै बल्ल अर्को अमेरिकनहरूले भेट्यो, मतलब चान्स पायो।
भनेपछि तपाईँलाई त्यहाँ अहिले जाँदा भेट्नलाई 6 महिनादेखि कुरेर बसिरहेछन्।
अहिले यो 3 वर्ष त म गइनँ होइन, अब अहिलेको माहौल कस्तो हुन्छ मलाई थाहा छैन। तर
3 वर्षभन्दा अगाडि जाँदा चाहिँ हरेक छ।
कतिजना आएर त मलाई 1 वर्ष भयो हामीले कुरेको, 1.5 वर्ष भयो भनेर रिसाउने त छ, छक्का लाग्ने कि मलाई आफैलाई छक्का लाग्ने। मैले अब त्यसरी सोचेर त कहिले गरेँ, तर त्यो मान्छे निको भएछ कि। कुरो के भने, कुरो चाहिँ रमाइलो कुरो उनीहरूले पछि मलाई आएर भनेको, उसका छिमेकीहरूले चाहिँ के सोचेको रहेछ भने अब यो मर्छ होइन, यो मर्यो र मलामी जानु पर्यो भनेर सन्देश कुन दिन आउँछ भनेर उनीहरूको छिमेकीहरूको चाहिँ एक प्रकारको एक्सपेक्टेसन थियो, उनीहरूले सोचेको सोच चाहिँ त्यस्तो रहेछ। अनि फोन आयो अरे उनीहरूलाई, फोन आउँदा चाहिँ हामी लन्डन घुम्न जाँदैछौँ भनेर फोन आयो अरे बुढाबुढी दुईजना। अनि के कहाँ मर्न लागेको भनेको मान्छे लन्डन जाने भनेपछि छक्क परेर हेर्न जाँदा त ऊ त एकदम ठिक भइसकेको थियो कि। अनि यसलाई के औषधि गर्यो त यस्तो यो मान्छेलाई भनेर त ल पुरै लर्को लागेर आएको कि त्यतिखेर। अनि त्यसपछि त्यही बिचमा फेरि नामा भनेर नेसनल आयुर्वेद मेडिकल एसोसिएसन भनेर खोल्यो। अब अहिले त अमेरिकाको त्यो सबभन्दा ठुलो गभर्निङ, आयुर्वेदको गभर्निङ लाइसेन्स एक्जाम पनि लिने अथोरिटीको रूपमा आएको छ अहिले। अनि त्यसको त पहिला म त्यहाँ मेम्बर पनि, किन म 6 महिना त्यहाँ हुन्थेँ नि त अमेरिकामा, अनि त्यही भएर म मेम्बर पनि बनेँ र त्यहाँ मैले प्रेजेन्टेसनहरू गरेँ। अमेरिकामा त मैले आर्टिकलहरू पनि मेरो छापेको छ थुप्रो। त्यहाँ त अब कति पढाइयो, कति विद्यार्थीहरूलाई पढाइयो, कति विद्यार्थीलाई, कति बिरामीहरू मेरो कमसेकम 6 महिनामा हुन्थ्यो, एकपटकमै कमसेकम 300-400 जना हुन्थ्यो। धेरै बिरामी हेरेँ मैले, धेरै। अनि त्यो सबैको मैले चाहिँ कस्तो भने नयाँ बिरामी मात्रै आयो भने तपाईँलाई कस्तो हुन्छ भने तपाईँले एसेसमेन्ट गर्न पाउँदैन कि, तर पुरानो बिरामी आयो भने तपाईँलाई थाहा हुन्छ तपाईँले गरेको काम कति सफल छ भनेर होइन। हो त्यो चाहिँ मैले बुझ्ने मौका पाएँ कि। मेरो आमालाई एकपटक लिएर गएको थिएँ मैले, म जाँदाखेरि त मेरो आमा भन्ने बित्तिकै अमेरिकनहरूले साष्टाङ्ग दण्डवत गर्दा मेरो आमा 3 छक पर्नुभएको कि। त्यस्तो त्यस्तो घटनाहरूले गर्दाखेरि चाहिँ कस्तो लाग्छ भने मैले आयुर्वेदको रियल मानेमा सेवा गर्ने ठाउँ पनि पाएँ, उपयुक्त ठाउँ पनि पाएँ, सक्षम त यहाँ पनि थिएँ। म जति मैले स्वतन्त्र भएर काम गर्न खोजेको थिएँ त्यति थिएन, त्यो चाहिँ मैले त्यहाँ मौका पाएँ।
आयुर्वेद नै उहाँको जीवन हो। उहाँ बिरामीको उपचार र आयुर्वेदको शिक्षालाई आफ्नो ध्येय ठान्नुहुन्छ। तर राज्यले आयुर्वेदको गहनतालाई अझै बुझ्न नसकेकोमा उहाँ खिन्न हुनुहुन्छ। आयुर्वेदलाई समाजमा स्थापित गर्न निरन्तर लागि पर्नु उहाँको सङ्कल्प हो।
म त जहाँ पनि मलाई जुन पनि प्लेटफर्म पाउँछ नि म त्यहाँ भन्छु नै। मैले आजसम्म जति मेरो पेपरहरू प्रेजेन्टेसनमा जति पनि टक प्रोग्राममा मेरो एउटै मात्र म उनी यही हुन्छ, मलाई आवाजै भनौँ न चाहिँ आयुर्वेद हाम्रो मौलिक विधा हो र आयुर्वेदलाई हामीले प्रोत्साहित गर्नुपर्छ।
आयुर्वेदमा के के सकारात्मक पक्ष छन्, नकारात्मक पक्ष आफ्नैमै हुन्छ, तर के के सकारात्मक पक्ष छ र यसलाई कसरी लिएर जानु सक्नुपर्छ भनेर म चाहिँ भनिराखेको, भन्दै थिएँ, भनिराखेको छु, भनिरहने छु कि पछि पनि भनिरहनेछु। र खुसीको कुरा यो विगत एक दशकबाट चाहिँ अहिले अलिकति परिदृश्य फरक भएको छ कि आयुर्वेदप्रति मानिसको सोच्ने सोच अनि आयुर्वेदको चिकित्सा बारेमा मानिसले राखेको, मानिसले मात्रै होइन देशले राज्यले पनि अलिकति फरक ढङ्गले सोच्न थालेको छ। त्यो किन हो भने डब्लुएचओले, विश्व स्वास्थ्य सङ्गठनले यसलाई स्वीकार्नुपर्ने बाध्यताहरू भयो कि विश्वमा। त्यसपछि त्यसैको प्रभाव चाहिँ नेपालमा देखिएको। मलाई त्यहाँनिर चाहिँ अलिकति दुःख लाग्छ, विश्व स्वास्थ्य सङ्गठनको कारणले गरेर नै नभएको, विश्व स्वास्थ्य सङ्गठनकै कारणले गरेर अब हुँदैछ। किनभने डब्लुएचओले अब जुन भारतमा विश्व स्वास्थ्य सङ्गठनको चाहिँ के भनेदेखि ट्रेडिसनल मेडिसिनको सेन्टर बनायो नि त, हो यो सबै दृश्य परिदृश्यहरूले चाहिँ यसलाई के गर्यो भने नेपालमा पनि आयुर्वेदलाई चाहिँ उत्थान गर्नुपर्छ भन्ने एउटा के भन्छ नि प्रेसर पनि क्रिएट भएको छ होइन, दबाब।
दबाब। हाम्रो चाहिँ नेपालमा पहिल्यै भइराखेको कुरा आफूले नगर्ने तर अरूले गरिसकेपछि चाहिँ गर्ने भन्दा चाहिँ कस्तो लाग्छ?
दुःख लाग्छ नि। अब यो किन भने हामी डोनर ड्रिभन कन्ट्री भयो होइन, हामी यो अनुदानमा हाम्रो धेरै जसो नीतिहरू अनुदान अनुसार बन्छ नि त। त्यसले गर्दाखेरि आयुर्वेदले प्रोत्साहन मतलब के प्रस्फुरित हुन नै मौका पाएन। नत्र भनेदेखि तपाईँ हेर्नुहोस् न, वीर हस्पिटलभन्दा पहिला नरदेवीकोमा आयुर्वेद हस्पिटल थियो होइन, नेपाल रोयल ड्रग सुरु हुनुभन्दा पहिला सिंहदरबार वैद्यखाना विश्वको दोस्रो विश्वयुद्धमा त्यत्रो नाम कमाएको, त्यस्तो सबै इतिहास बोकेका संस्थाहरू बिस्तारो बिस्तारो सेलाउँदै गयो नि त। किन राज्यले पनि प्रोत्साहन गर्नु सकेन। फेरि त्यो त्यस बिचमा आयुर्वेदमा लाग्ने व्यक्तिहरूको पनि रुझानमा र मैले भन्नुपर्दाखेरि अतिशयोक्ति नहोला, उनीहरूको कर्तव्यनिष्ठा पनि सायद जति हुनु पुग्नुपर्ने चाहिँ त्यो नभएको हो कि होइन, मतलब इम्प्याक्ट दिनु सकेन नि त। मलाई आफैलाई पनि लाग्छ, म सधैँ भन्छु कि हामीले अरूले आयुर्वेदलाई चाहिँ के प्रवर्धन गरेन, संरक्षण गरेन, सम्वर्धन गरेन भन्नुभन्दा हामीले आयुर्वेदमा भएर बसेर आयुर्वेद चिकित्सा दिएर कतिलाई चाहिँ के त चित्त बुझाउन सक्यौँ र यो कति प्रभावकारी बनाउन सक्यौँ, त्यो पनि त त्यत्तिकै महत्त्वपूर्ण छ नि। हो, त्यो पाटोलाई पनि हामीले चाहिँ बिर्सिनु हुँदैन भनेर म सधैँ भन्छु कि हामी अरूलाई मात्र दोष दिनु हुँदैन, हामीले आफ्नो कर्तव्य पनि निभाउनुपर्छ।
सन्तान नभएका दम्पतिहरूका लागि उहाँले दिएको सहयोगले कैयौँ परिवारमा खुसी ल्यायो। आयुर्वेद पद्धतिबाट उहाँले 100 भन्दा बढी परिवारलाई सन्तान सुख दिन सफल हुनुभयो।
मलाई किनकिन सुरुदेखि त्यो एमटिपी भन्छ नि, मेडिकल टर्मिनेसन प्रेग्नेन्सी भनेको जुन अबोर्सन गर्ने प्रक्रिया छ नि, त्यसप्रति चाहिँ मेरो कहिले पनि रुझान भएन कि, किनकिन मलाई मनै नपर्ने कि, अनि मैले अभोइड नै गर्ने मध्ये एउटा। तर के भन्छ स्त्री प्रसुति रोगमा सबभन्दा पैसा कमाउने ऊ चाहिँ फेरि त्यही हो कि, त्यही हो। तर मैले चाहिँ त्यसलाई रुचाउन सकिनँ। अनि तर कुनै कुनै अवस्थामा जहाँ तपाईँले नाइ भन्न सक्नुहुन्न, हार्न नसक्ने अवस्थाहरूमा चाहिँ गर्नुपर्ने हुँदो रहेछ होइन। त्यस्तै एक दिन मैले एउटा केस गर्नु पर्यो, मैले गरेँ। त्यतिखेर म डाक्टर ऋषि र म चाहिँ आयुर्वेद हेल्थ होम भनेर त्यो त्रिदेवी मार्गमा थियो, त्यो त्यहाँ गरेको मैले। त्यहाँ गर्दाखेरि त्यो गरेर म टर्मिनेसन गरेर म घर फर्केपछि मलाई त्यो मेरो मनमा एउटा बोझ भइरहेको कि मैले चाहिँ मलाई कता कता मलाई त्यो हत्याको एउटा फिल आइरहेको कि म भित्र आत्मामा खुसी थिइनँ। अनि म एकदम दुःखी नै थिएँ त्यो दिन। आज यस्तो यस्तो भयो भनेर मैले आमालाई भनेपछि मेरो आमाले त अहिले गएर नुहाएर आइज भन्नुभयो कि ल आइन्दा तिमीले यो काम चाहिँ नगर्ने भनेर मलाई प्रमिस गर भन्नु। मेरो आमा एकदमै त्यो कस्तो भने एकदमै आध्यात्मिक व्यक्ति के। मलाई चाहिँ अरू भए सायद दुःखी हुन्थ्यो होला, मलाई चाहिँ खुसी लाग्यो, किनभने जुन कुरो मैले गर्न नचाहेको नि मेरो आमाले बल पुर्याएको जस्तो लाग्यो कि मलाई।
तर त्यसपछि चाहिँ के भन्ने, मेरो फुल के भन्छ डेडिकेसन भन्छ नि, मेरो पुरा ध्यान र मेरो पुरा त्यो प्रयास चाहिँ इन्फर्टिलिटीमा गयो।
धेरैजसो बिरामी अन्तिम आशा बोकेर आउँछन् र यहाँबाट खुसी लिएर फर्कन्छन्। सृजना रसाइली जस्ता धेरै दम्पतिहरू पनि यस्तै अनुभव बोकेर फर्किएका छन्। सन्तानको प्रतीक्षामा भौतारिएपछि अन्तत उहाँकै हातबाट सन्तान प्राप्त गर्न सफल सृजनाले आफ्नो छोरीको जन्मदिन मनाइरहनु भएको छ। आज उहाँकी छोरी 8 वर्षकी भइन्।
मेरो बेबी भएको थिएन। अनि मैले धेरै हस्पिटलतिर जाँदा अनि उपचारहरू गर्दा खर्च धेरै गर्दा पनि भएको थिएन। एक दिन चाहिँ हामी श्रीमान श्रीमतीले यसो घरमा बसेर नेटमा हेर्दाखेरि डाक्टर सरिताको नाम भेट्यौँ। अनि लास्ट अब हामी यहाँ जाउँ, केही न केही उपचार भयो भने भइहाल्यो, नभए होस् अब भन्नेतिर पुगिसकेका थियौँ। उहाँले भन्नुभयो उपचारै नहुने त होइन, हुन्छ, सबै रिपोर्ट हेरौँ भनेर भन्नुभयो। अनि मैले मसँग भएको रिपोर्टहरू पनि देखाएँ। मलाई भएको चाहिँ समस्या भनेको टाइममा मेन्स नहुने थियो। टाइममा मेन्स नहुनुको मेन कारण भनेको चाहिँ म पहिला पढ्दा पढ्दै बिहे गर्ने बित्तिकै मेरो बेबी भएको थियो र हामीले अहिले हामीलाई बेबी चाहिँदैन, अब पढिसकेपछि मात्रै बेबी जन्माउने भनेर हामीले त्यसलाई एबर्सन गऱ्यौँ। अनि बच्चा नबस्ने औषधि खायौँ। पछि चाहिँ जब हामीलाई बच्चा चाहियो त्यो बेला हामीले बच्चा राख्नलाई सकेनौँ, बच्चा बस्नै गाह्रो भयो, मिन्स नै नहुने भयो। औषधि खाए मिन्स हुने, औषधि नखाए मिन्स नै नहुने भयो। अनि त्यस्तो भयो। मैले जो डक्टरलाई एबर्सन गराएर औषधि खाएको थिएँ उहाँसँग पनि मैले धेरैचोटि जचाएँ। प्रायः म नगएको हस्पिटल कहीँ छैन, सबैतिर गएँ, जाँदाखेरि पनि भएन। अनि नभइसकेपछि चाहिँ अनि यस्तै दुईजना हामी बसेको बेला नेटबाट हेरेर डाक्टर सरिताको नम्बर पाएर अनि हामी त्यहाँ गयौँ। अनि उहाँले मलाई भन्नुभयो 6 महिनाको टाइम दिनुहोस्, अब केही न केही सुधार हुन्छ, 6 महिनाको टाइम दिनुहोस्, म औषधि दिन्छु भनेर भन्नुभयो। अनि त्यसपछि मैले हुन्छ भनेर भनेँ। अनि उहाँले औषधि लेखिदिनु भयो। अनि त्यो भिडियो एक्सरेहरू गरेको रिपोर्टहरू हेर्नुभयो। अनि आत्तिनु पर्दैन, बच्चा हुन्छ तपाईँको, केही पनि भएको छैन भन्नुभयो। त्यसपछि उहाँले बिस्तारै उपचार गर्दै जानुभयो। 6 महिना भन्नुभयो, तर उहाँ बिचमा अमेरिकातिर जानुभयो 2 महिना। अनि त्यो बेला पनि मलाई औषधि दिएर जानुभएको थियो जान चाहिँ। अनि मैले उहाँले दिएको औषधिहरू कन्टिन्यू खाइरहेँ, उहाँले भने जस्तै फलोअप गरिरहेँ। अनि पछि बेबी आयो मेरो, लगभग 6 महिना नभइकन 1 वर्ष जस्तोमा चाहिँ मेरो बेबी भयो। मेरो नानी उही हो। अब अहिले 6 पुरा भएर 7 लाग्यो भदौको 3 गतेदेखि। अनि उहाँले मलाई सबैभन्दा ठुलो खुसी यही दिनुभएको छ। थाकि नै सकेको थियौँ। अनि उसको बाबाले पनि भन्नुभएको थियो, मैले सबैतिर उपचार गर्दा थाकिसकेको छु, अन्तिम उपाय उपचार हुन्छ कि हुँदैन त्यो भनिदिनु, हुन्छ भने हामी उपचार गर्ने खर्च गर्ने, हुँदैन भने नगर्ने भन्नुभएको थियो। अनि पछि अनि उहाँले अनि त्यसपछि होइन हुन्छ, किन नहुनु, 6 महिनाको समय दिनु, अब हुन्छ किन नहुनु, विश्वास राख्नु, एउटा आफूले आत्मविश्वास राख्नु, हरेस नखानु, दिन गएको छैन, उमेर गएको छैन, तपाईँहरू यतिको यङ हुनुहुन्छ होइन, एउटा हौसला पनि हुनुपर्छ र मैले गरेको उपचार सँगसँगै हजुरहरूले फलोअप पनि गर्नुपर्छ भनिसकेपछि उहाँहरूले जे जे भन्नुहुन्छ हामीले पनि त्यही त्यही गरेको। पहिला त अब खासै याद भएन, पछि चाहिँ 1-1.5 वर्ष चाहिँ मलाई जब मैले बच्चा चाहेँ 1-1.5 वर्षसम्म चाहिँ भएन बच्चा, मिन्स नै नभइदिने क्या।
आयुर्वेद उपचार खर्चिलो हुँदैन, बरु धेरै सरल र पहुँचयोग्य हुन्छ। सन्तान नहुँदा निराश भएका धेरै दम्पतिहरूलाई आयुर्वेदले सहज उपाय दिन सक्छ, जहाँ सामान्य जडीबुटी र औषधिले नै उपचार सम्भव छ।
होइन, मानिसहरू आउँथ्यो, यति रुन तपाईँहरूलाई अब कस्तो भनौँ भने त्यो महिला दिदीबहिनी रुवाको देख्दाखेरि त्यो कस्तो गाह्रो हुने कि मन थाम्न गाह्रो हुने। उहाँहरूले आफ्नो पीडा सुनाउनुहुन्छ नि, किन हाम्रो देशमा, विदेशमा त नहोला तर हाम्रो देशमा त महिलाले सौता खेप्नुपर्ने एउटा विशेष कारण हो नि त त्यो। धेरैले आएर एकदम रोएर कुरा गर्नुहुन्थ्यो। अनि म प्रयास गर्छु भनेर मैले प्रयासहरू गरेँ। पहिलो केस मेरो एउटा विदेशी थियो। कति आइयुआई गरेर कति आइभीएफ गरेर आउँछन्, कति चाहिँ आइभीएफ गर्ने भनेपछि अनि दौडेर हामी कहाँ आउँछ, किनभने आइभीएफ भनेको त धेरै महँगो भयो। अनि प्लस अब त्यसमा अब कतिपय चाहिँ बिचमा पनि आउँछ, आइभीएफ गरिराखेको बिचमा पनि आउँछ, किनभने त्यो आइभीएफ गर्दा उनीहरूले एक प्रकारको शारीरिक मानसिक यातना चाहिँ महसुस गर्दो रहेछ होइन बिरामीले।
किन पटक पटक त्यहाँ गयो अनि अल्ट्रासाउन्ड गऱ्यो, अनि त्यसपछि अन्डा निकाल्नु पर्यो, अनि इन्जेक्सन त्यो उसलाई गरेर इन्जेक्सनहरू अब स्टेरोइड स्पेसली हर्मोन्सहरू दिनु पर्यो। त्यो सबै प्रक्रियालाई ऊ झेलिसकेपछि दिक्क मानेर आउने पनि छन्। अब फेलियर भएको भए दुई चार पटक त्यसबाट पनि फेलियर भएर आउने पनि छन्। पहिल्यै आउने त मुस्किलै छ।
www.healthparty.com।